नमस्ते, यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म यहाँहरू सबैलाई सेलेघाट रामेछाप साघुटार सडक खण्डमा भइरहेको सडकको कामको गतिविधिको बारेमा जानकारी गराउने प्रयास गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक एन्ड सेयर गर्न नभुल्नुहोला। यहाँहरूको साथ र सहयोग सदैव रहनेछ भन्ने आशा र भरोसा गरेको छु। कृपया भिडियो पुरै हेरेर साथ दिनुहोला। हामी यहाँबाट अब भङ्गेरीसम्मको यात्रामा रहनेछौँ। भङ्गेरीसम्म पुग्दा यहाँहरू सबैलाई बाटोमा भइरहेको सडकको गतिविधिहरू जानकारी गराउने प्रयास गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिले हामी यस सडक खण्डको सिमपानी भन्ने ठाउँमा छौँ। यहाँ सडकमा केही मात्रामा काम भइरहेको छ भने काम चाहिँ निकै सुस्त गतिमा भइरहेको देख्न सकिन्छ। काम चाहिँ यति लामो र ठुलो बाटोमा केही केही स्थानमा मात्रै काम गर्ने मानिसहरू हामीले देखेका छौँ र तपाईहरूले पनि देखिराख्नु भएकै छ। केही केही स्थानमा मात्रै काम भइराखेको। आजको मौसम भने एकदम सफा रहेको देखिन्छ। हेर्नुहोस् त कति सुन्दर हरियाली डाँडापाखाको काखबाट बनेको यस सडक सम्पन्न हुँदाखेरि चाहिँ साह्रै रमाइलो देखिन्छ होला। त्यो चाहिँ अहिले सहजै अनुमान गर्न सकिन्छ। तर अहिले सडक निर्माण हुने सम्पन्न भइ नसकेको अवस्थामा धुलो र धुवाँ खाँदै हामी अगाडि बढिराखेका छौँ। यस्तै छ गाउँघरको बाटो निर्माण हुने काम जारी छ। सडकमा निर्माण सामग्रीहरू लगायत निर्माणको लागि चाहिने सवारी साधनहरू देख्न सकिन्छ। केही केही ठाउँमा काम भइरहेको छ भने केही ठाउँमा चाहिँ काम हुने तयारी गर्दै गरेको अवस्थाहरू देख्न सकिन्छ। नाला बन्ने काम चाहिँ करिब करिब बनिसकेको जस्तो देखिन्छ, तर पनि गुणस्तर भने खासै राम्रो बनेको जस्तो हामीले पाएनौँ। यस धुलाम्य सडकमा गाडी गुड्दाको अवस्था हेर्नुहोस् त, एउटा गाडी आउँदाखेरि पुरै धुलाम्य सडक। हामी यस धुलो खाँदै धुवाँ खाँदै अगाडि बढिराखेका छौँ। यो अवस्थालाई चाहिँ सम्बन्धित निकायले चाँडै काम सम्पन्न गरी धुलो र धुवाँबाट जनतालाई चाँडो मुक्त गरिदियोस् भन्ने हाम्रो कामना। काम एकदम सुस्त गतिमा भइरहेको अवस्थाले गर्दा यो धुलो र धुवाँ खान बाध्य भएको जनता अब चाँडै काम सम्पन्न होस् भन्ने कामना गर्न चाहन्छौँ। हामी अहिले यस स्थानको ठाउँको नाम चाहिँ ल्याङल्याङ भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ चाहिँ विशेष गरी नेवार समुदायका मानिसहरूको बाहुल्य रहेको पाइन्छ। हामी निरन्तर अगाडि बढिराखेका छौँ। अहिले हामी यस ल्याङल्याङ भन्ने स्थानमा छौँ भने यहाँ चाहिँ प्रसिद्ध धार्मिक स्थल भीमसेनको मन्दिर पनि रहेको छ, जुन चाहिँ नेवारहरूले विशेष पूजाआजा गर्ने गर्दछन्। दसैँ, बडा दसैँ, चैते दसैँमा विशेष पूजाआजा सहित मेला लाग्ने गर्दछ। यहाँको प्रसिद्ध धार्मिक स्थलहरूमध्ये पर्ने यस ल्याङल्याङ भीमसेनको दर्शनको लागि विभिन्न ठाउँबाट मान्छेहरू आई पूजाआजा गर्ने गर्दछ भने यहाँ देख्न सक्नुहुन्छ ट्र्याक्टरमा ल्याएर पानी हाल्दै गरेको अवस्था। काम गर्न पनि निकै गाह्रै छ। काम गर्नको लागि पनि विभिन्न स्रोत साधनहरू जुटाउनको लागि निकै अप्ठ्यारो ठाउँ छ, किनभने यहाँ पानीको पर्याप्त सुविधा छैन। पानी धेरै टाढाबाट बोकेर ल्याएर सडकमा हाल्नुपर्ने अवस्था पनि देखिन्छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। हजुरहरूलाई यस सडक खण्डमा भएका विभिन्न गतिविधिहरू देखाउँदै हामी अगाडि बढिराखेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पारिपट्टि देखिने सानो बजार रामेछाप जिल्लाको पुरानो सदरमुकाम अर्थात् रामेछाप बजार हो। यहाँबाट 2045 सालमा सदरमुकाम मन्थली सारिएको थियो भने केही कार्यालयहरू चाहिँ अहिले पनि यहीँ नै सञ्चालनमा रहेको छ। यहाँबाट हामीले अलि राम्रो सडक भेट्यौँ। यहाँबाट चाहिँ अब धुलो कम हुन्छ कि भन्ने आशा जाग्यो, किनभने यहाँ चाहिँ सडक रोलरले पुरै पेलेर चिल्लो बनाएको अवस्थामा देख्न पाइयो र खुसी पनि लाग्यो, किनभने धुलो खान अलि कम हुन्छ कि भन्ने लाग्यो हामीलाई। अब चाहिँ सडक राम्रो छ कि भनेर हामी अगाडि बढिराख्यौँ। अगाडि बढ्दै जाँदा तपाईहरूलाई काम गरिरहेको स्थानमा पनि देखाउनेछौँ, काम कसरी भइराखेको छ भन्ने कुरा। कैयौँ ठाउँमा चाहिँ हामीले नालाहरू भत्किसकेको अवस्थामा पनि देखेका छौँ, त्यो पनि तपाईहरूलाई यस भिडियो मार्फत म तपाईहरूलाई यस ठाउँको नालीको अवस्था पनि देखाउनेछु। यहाँ केही मात्रामा काम भइरहेको देखिन्छ। यससँगै बन्दै गरेको नालीको अवस्थाको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु, हेर्दै गर्नुहोला। यहीँसँगै नजिकै केही मानिसहरू काम गरिराखेको छ भने यहीँ नजिकै बनिसकेको नालाको अवस्था हेर्नुहोस् त कस्तो छ। यहाँ नाला पुरै ड्यामेज भइसकेको अवस्था छ। अब यस्तो किसिमको कामले यो सडकको गुणस्तर कस्तो होला भन्ने अनुमान गर्न सकिन्छ। तपाई हामी सामान्य मानिसले बुझ्ने यस्तो खालको सडक निर्माणले कस्तो खालको भविष्यमा कस्तो खालको चाहिँ सडक निर्माण हुँदैछ भन्ने कुरा सजिलै अनुमान लगाउन सकिन्छ। यो सडक पास हुनको लागि इन्जिनियरको खल्ती बाक्लो नबनाइकन कुनै पनि हालतमा पास हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। देखिहाल्नुभयो सडक नालाको अवस्था, काम हुँदैछ, बनेको संरचनाहरू भत्केर नाश भइराखेको अवस्था छ अहिले। यसरी नै नेपालमा काम भइराखेको छ। हामी जनताहरू जहिले पनि दुःखमा पर्ने हामी जनता नै हो। अब हामी मन्थली रामेछाप सडक खण्डको सडकमा आइपुग्यौँ। यतापट्टि जाने हाम्रो दाहिनेपट्टि जाने रामेछाप बजार निक्लिने सडक हो भने अब हामी चाहिँ मन्थलीतर्फको सडकमा मड्यौँ। अब हामी हाम्रो गन्तव्यको नजिक नजिक आइसकेका छौँ। हामीले आज तपाईँहरूलाई यस सडकमा भइराखेको गतिविधिहरूको जानकारी दिने प्रयास गऱ्यौँ। भिडियो कस्तो लाग्यो तपाईँहरूले कृपया कमेन्ट गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ र सहयोग गरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यस च्यानलमा जोडिनुभएका सम्पूर्णलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी माया देखाइदिनु होला भन्ने अनुरोध गर्दै हाम्रो आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।